हेलो नमस्ते, स्वागत छ युट्युब च्यानल नेपाल नेपालमा। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म सुन्नुहोला। आज कुरा हुनेछ नेपालले खेल्न लागेको 10 वर्षपछिको विश्वकप T20 world cup, यानि कि नेपालले खेलेको यही नै त्यस्तो वर्ल्ड कप हो जसले सारा नेपालको ध्यान तानेको छ र विश्वको पनि। र यो नेपाली क्रिकेटले पछिल्लो समय दामी दामी क्रिकेट खेल्दैछ र संसारभरिको मिडियामा राम्रै कभरेज पनि पाइरहेको छ र नेपालको खेलाडीहरूको पनि अहिले पछिल्लो समयमा क्रिकेटमा लागेर राम्रो जीविकोपार्जन पनि भइरहेको छ र नेपालको क्रिकेट नेपालभरि मात्रै होइन संसारमै चर्चामा छ। सो आज यसै बारेमा कुरा हुनेछ, नेपालले खेल्न लागेको वर्ल्ड कपमा के के छ त। नेपालले त्यसो त यो वर्ल्ड कपमा उथलपुथल गर्ने योजना छ, उलटफेर गर्दैछ नेपाली क्रिकेट टिमले यो वर्ल्ड कपमा र के के गर्न सक्छ, के के छ नेपालको कमजोर देखेको पोइन्ट, यसै बारेमा चर्चा हुनेछ यस भिडियोमा। सब्सक्राइब गर्नुहोस्, अन्तिमसम्म सुन्नुहोस् र आफ्नो लागेको पोइन्टहरू कमेन्ट मार्फत व्यक्त गर्न भने नभुल्नुहोला। त्यसो त नेपालले यो T20 world cup 10 वर्षपछि खेल्दैछ। योभन्दा अगाडि 2014मा पारस खड्काको नेतृत्वमा खेलेको थियो, जहाँ नेपालले समूहको 3वटा खेलमा दुईवटा जितेको थियो। अहिलेको टप पाकिस्तान, अफगानिस्तान अनि त्यति बेलाको स्ट्रङ हङकङ र बङ्गलादेशलाई पनि नेक टु नेक च्यालेन्ज दिएको थियो र बङ्गलादेशसँग रन रेटको आधारमा आउट भएको थियो र बङ्गलादेश सेकेन्ड राउन्डमा गएको थियो। त्यस्तो समूह, यही समूहमा अहिलेको नेपाल जहाँ छ त्यहाँ उक्त समूहको बङ्गलादेश पनि छ। अर्थात् नेपाल यसपालि ग्रुप डीमा छ र नेपालले जुन 4 तारिक नेदरल्यान्ड्स विरुद्ध खेलेर सुरुवात गर्दैछ वर्ल्ड कप। त्यस्तो यो समूहमा बलियो मानेको साउथ अफ्रिका छ, श्रीलङ्का छ र बङ्गलादेश छ। त्यसो त बङ्गलादेश डराइरहेछ नेपालसँग वर्ल्ड कप खेल्नलाई, किनकि नेपालले धेरै चिजहरू उलटफेर गरेको छ र नेपाल कस्तो छ भने नेपाल सरप्राइज पनि हुनसक्छ र यो सबभन्दा ठुलो मञ्च हो। नेपाल धेरै पछि खेल्दैछ, नेपालको खेल मान्छेले हेरिरहेछ, तर T20 हो, नेपाल everything can happen in T20। So त्यसले पनि गर्दा नेपाललाई एकदम दामी, एकदम राम्रो अवसर छ यो वर्ल्ड कपमा, किनकि बिग नेसन्स छ, तिनवटा त स्ट्रङ टिम छ, टेस्ट राष्ट्र। बस एउटा नेदरल्यान्ड हो जसलाई नेपालले हराइसकेको छ, तर नेदरल्यान्ड पनि कमजोर टिम होइन, किनकि जसले साउथ अफ्रिका र बङ्गलादेशलाई हराइसकेको छ अनि एसोसिएट राष्ट्रको सबैभन्दा ठुलो टिम र नेक्स्ट बिकमिङ टेस्ट राष्ट्र नेदरल्यान्ड। भनौँ ग्रुप अफ डेथमा छ नेपाल र ग्रुपको डीमा र ग्रुप डी अन्तर्गत जुन 4 तारिकबाट नेदरल्यान्ड विरुद्ध खेल्दै वर्ल्ड कप सुरु गर्दैछ। यस्तोमा नेपालले गुमाउनु पर्ने के छ त? केही छ? छैन। नेपाल निस्पिक्री भएर खेल्न सक्छ यो वर्ल्ड कपमा। त्यसरी निस्पिक्री भएर जब मान्छेले सेल्फ मोटिभेट, सेल्फ कन्फिडेन्स भएर खेल्छ नि, त्यो बेला जस्तो पनि नतिजा दिन सक्छ नेपाली टिमले। नेपालको लागि सबभन्दा ठुलो अवसर बस एउटै मात्रै गेम जित्नु छ नेपालले। तिनवटा टेस्ट राष्ट्रमध्ये एउटा जित्नुपर्छ, किनकि अहिलेसम्म नेपालले टेस्ट राष्ट्रलाई हराएको छैन। त्यसै पनि नेपालको मिडिया कभरेज राम्रो छ, नेपाल हाइपमा छ नेपालको चर्चा। यसले गर्दा अब एउटा राष्ट्र यसै भन्न सकिँदैन, साउथ अफ्रिकाले नै हार्न सक्छ, किनभने साउथ अफ्रिका नेदरल्यान्डसँग हार्न सक्छ, नेदरल्यान्ड नेपालसँग हार्न सक्छ, नेपालले पनि साउथ अफ्रिकालाई धुलो चटाउन सक्छ। कसैले प्रेडिक्सनै गर्न सक्दैन। साउथ अफ्रिकाले पहिले ब्याटिङ गर्नु पायो भने जित्छ जस्तो लाग्छ, तर यदि नेपालले पहिले टस जितेर ब्याटिङ गरेर नेपालले सेकेन्डमा उनीहरूलाई चेज गर्नु दियो भने विक छ साउथ अफ्रिका चेज गर्नुमा। सो जे पनि हुनसक्छ, टसले म्याटर गर्न सक्छ। सो नेपालले गुमाउने केही छैन, जे हुन्छ नेपालको राम्रै हुन्छ यो वर्ल्ड कपमा। अनि यसपालि नेपालको सरकारको तर्फबाट नेपाली क्रिकेटरलाई राम्रो सहयोग भएकोले नेपालले उलटफेर गर्नेवाला छ र त्यसको लागि पुरापुर नेपाल सरकारले सहयोग गरेको छ क्रिकेट नेपाललाई। अब कसरी भन्नु होला, क्रिकेट बोर्डसँग पुगेको थिएन, एक महिना अगाडि अमेरिका पठाइरहेछ। कसरी? नेपाल गभर्मेन्टले 5 करोड त वर्ल्ड कपको लागि तयारी भनेर अगाडि नै क्यानाडा दिएको छ र नेपाली खेलाडीहरूले त्यसैको लागि एक महिना अगाडि नै अमेरिकामा गएर त्यहाँको इन्भाइरोमेन्टसँग कसरी घुलमिल हुने भनेर विभिन्न ठाउँमा प्र्याक्टिस खेलिरहेछ। अनि अहिले भर्खरै विन्डवार्डसँग प्र्याक्टिस म्याच खेल्यो, अब के त्यो दुईवटा म्याच खेल्दैछ हुरिक्यानसँग। सो अमेरिका र वेस्ट इन्डिजमा राम्रो तयारी गरेछ नेपालले। त्यस्तोमा वेस्ट इन्डिजको मैदानसँग भिजेको त्यहाँको बलिङ कन्सल्टेन्ट अनि हेड कोच जो योभन्दा अगाडि वेस्ट इन्डिजकै ब्याटिङ कोच थियो। अनि त्यसो त सन्दीप लामिछाने आएको छ, जो त्यहाँको क्यारेबियन प्रिमियर लिग खेलेर नेपालको टिमको सबैभन्दा त्यहाँको इन्भाइरोमेन्ट बुझेको खेलाडी सन्दीप लामिछाने। यो तिनवटा बलिङ कोच, हेड कोच सन्दीप लामिछाने नेपाली टिमको लागि पोइन्ट हो। सो यी तिनजनाले बदल्न सक्छ नेपालको योजना कसरी गर्ने र त्यहाँको बारेमा योजना बनाउनको लागि क्याप्टनलाई सहयोग गर्नु सक्छ। तसर्थ पुरापुर नेपालले उलटफेर गर्दैछ यो वर्ल्ड कपमा, यसो शङ्कै छैन, किनकि त्यहाँ मात्रै T20 हो, जसले हार्नु सक्छ त्यसले जित्ने हो। नेपालले 50 ओभरको फर्मेटमा एसिया कपमा देखाइसकेको छ पाकिस्तान र इन्डिया विरुद्धको समूहमा रहेर।
जसरी खेल्यो नेपालले त्यति बेला सबभन्दा धेरै नेपालले इन्टरनेसनल मिडियामा कभरेज भएको हो। अब बाँकी छ टी20मा देखाउने कसरी खेल्ने भनेर। एउटै चिज नेपाल राख्नु पऱ्यो, हामीले गुमाउनु केही छैन। सो एग्रेसिभ क्रिकेट खेल्नु पऱ्यो नेपालले र त्यसको लागि नेपाल पछिल्लो समय तयारी पनि देखिन्छ। जब वेस्ट इन्डिजको ए टिम विरुद्ध काठमाडौँमा खेल्यो, श्रृङ्खलामा 5वटा सिरिज थियो, 3-2 हार्यो, तर नेपालको धेरै खेलाडीहरू फर्ममा फर्किसके, बाँकी रह्यो भुर्तेल बाँकी छ। सो उसलाई केही परिवर्तन गर्न सक्छ, उसको स्थान अथवा उसलाई लेग स्पिनरको रूपमा खेलाउने कि के गर्ने त्यो क्याप्टनको जिम्मा हो। तर नेपाली टिमको धेरै खेलाडीहरू फर्ममा आइसकेकोले नेपालले यसपालि उलटफेर गर्दैन भन्ने कतै गुन्जाइसै छैन क्या। कसैलाई लाग्छ? लाग्दैन। मलाई त लाग्छ नेपालले कुनै न कुनै एउटा टेस्ट राष्ट्रलाई हराउँछ र नेपालले अहिलेसम्म टेस्ट राष्ट्रलाई जुन हराएको छैन भनेर नेपालले टेस्ट पाउने बाटो छैन भन्छ नि, त्यो यसपालि नेपालले त्यो मौका पुरापुर पाइरहेको छ। र हामी जहिले एक्सपोजर पाएनौँ भन्ने जुन हामी भन्छौँ त्यसबाट पनि नेपाल यसपालि मुक्त हुनुपर्छ। यति धेरै राम्रो एक्सपोजर पाएको छ, जित्नुको लागि खेल्नु भएन कि खेल्नु पऱ्यो, खेलेपछि जितिन्छ क्या, राम्रो खेलेपछि जितिन्छ। जित्नको लागि मात्रै योजना बनाउनु भन्दा पनि राम्रो खेल्ने योजना बनाउनु भने आफै जितिन्छ गेम हो। नेपाली क्याप्टेनले थोरै त्यसमा गर्नु पऱ्यो, त्यति गरे नेपालले उलटफेर त हुन्छ हुन्छ यो वर्ल्ड कपमा। यो सँगसँगै यसपालिको वर्ल्ड किन पनि इम्पोर्टेन्ट छ भने नेपालले जहिले पनि क्वालिफिकेसन खेलेको छ, एसिया रिजन ग्लोबल क्वालिफायर खेल्छ। सो धेरै टिमहरू आउँछ। सो त्यसबाट नेपाललाई 10 वर्ष लाग्यो सेकेन्ड टाइम वर्ल्ड कप खेल्न, तर यसपालि त्यो चान्स छ। यदि नेपालले डर हटाएर मौकाको रूपमा लिएर खेल्ने हो भने नेपालले क्वालिफाइड हुनसक्छ सुपर एटको लागि। टप टूमा पर्ने हो भने नेपाल सुपर एटमा क्वालिफाइड हुन्छ। क्वालिफाइड मात्रै हुँदैन, अटोमेटिकली 2026मा हुने विश्वकप टी20 वर्ल्ड कपमा पनि नेपाल क्वालिफाइड हुनेछ, ताकि नेपाली क्वालिफायर खेल्नु पर्दैन, कुनै पनि देश विरुद्ध फेरि छनौट खेल खेल्नु पर्दैन विश्वकपको लागि हो। यो मौकालाई दिमागमा राख्नु पर्यो नेपाली टिमले कि हामीले खेल्नै छ अर्को वर्ल्ड कप। यस्तोमा नेपाली टिमले त्यसलाई अर्कोलाई नि हेर्ने र हेरेर खेल्ने र यसमा राम्रो केही दुईवटा तिनवटा दुईवटा मात्रै म्याच राम्रो खेल्ने भने डराउँछ अरू टिमहरू। बङ्गला सुरुको खेलमा नेदरल्यान्डलाई धोबी चुटाइ गर्ने हो भने अटोमेटिकली त्यसपछि बाँकी तिनवटा खेलमा अपोनेन्ट्सहरूले नेपालीसँग केही दबाबमा रहनु सक्छ, किनकि नेपालसँग गुमाउनै छैन त, अरूलाई सबैलाई छ गुमाउनु, नेपालसँग खेलेर हार्नु छैन उनीहरूलाई, हामीलाई हारेर के हुन्छ, केही हुँदैन, त बस जित्नु छ हामीलाई हो, त्यसरी जानु पऱ्यो नेपाली टिम। उलटफेर त पक्का पक्का। अब भर्खरै नेपालले खेलिसक्यो जुन विन्डवार्डमा खेल्यो, विन्डवार्डसँग र वेस्ट इन्डिजको ए टिमसँग जुन बबाले ब्याटिङ राम्रो टिम हो, र त्यहाँले आफ्नो नेपालको बलिङ कस्तो छ भने नेपाली टिममा थाहा भइसकेको छ। र अब यसको की प्लेयर भन्नु दिपेन्द्र सिंह ऐरी, जसले टी20को लागि सबैभन्दा नेपालको सबैभन्दा खतरा खेलाडी, अनि कुशल मल्ल थोरै फर्म बिगेको छ तर उनी कुनै पनि बेला फर्ममा आउन सक्छन्। आसिफ शेखले ओपनिङमा राम्रो गरेको छ, अनिल शाह जस्तो खेलाडी छ, सबै हुनसक्छ। अहिले थोरै फर्म बिग्रे पनि वर्ल्ड कपमा सबैले डर निकालेर खेल्न सक्छ, त्यो भयो भने त नेपालले। अनि त्यहाँ सबैमा ठुलो कुरो सन्दीप जोराको जुन कन्सिस्टेन्सी राम्रो छ, अनि रोहित पौडेल सबैभन्दा टप हिरो छ। जस्ट एउटा ब्याट्सम्यान चल्नु पऱ्यो कि लामो स्कोर खेलिदिनु पऱ्यो, एउटाले ठुलो स्कोर खेल्ने हो भने नेपाली टिमले 200 भन्दा माथि जान्छ जान्छ। यदि 200 फर्स्ट ब्याटिङ गरेर 200को प्लसको स्कोर दिने हो भने सेकेन्डमा टिमलाई दबाबमा राख्न सक्छ। र यदि पहिलो बलिङ गऱ्यो भने नेपालको बलरहरूले थोरै दबाब, नेपालको बलिङ राम्रो छ, नराम्रो छैन अहिलेसम्म हेर्दाखेरि। सो पहिलो बलिङ गऱ्यो भने पनि 200सम्मको टार्गेट नेपालले 210सम्मको टार्गेट पहुँचाउन सक्छ यो ब्याटिङ लाइनले। यसबाट पनि थाहा हुन्छ नेपाली टिमले यसबाट पनि हुनसक्छ। केही समय केही दिन अगाडि बङ्गलादेशको कमेन्टेटरहरू डराएको थियो नेपालको खेल देखेर होइन, त्यहाँमाथि नेपालले विश्व रेकर्ड धेरै होल्ड गरेको छ, त्यहाँमाथि फास्टेस्ट 100 सेन्चुरी लिने पनि भन्ने 100 विकेट लिने खेलाडी पनि हामीसँगै छ। यसले पनि नेपाली टिमलाई प्लस पोइन्ट छ अनि विदेशी टिमलाई दबाबमा राख्छ र दबाबमा पोजिटिभ रिजल्ट निकाल्न नेपालले गाह्रो हुनेवाला छैन। सो नेपालको ब्याटिङ बलिङ नराम्रो छैन, कमजोर पनि छैन, ठिकठाक छ। र नेपाली खेलाडीसँग खेल्नलाई किन साउथ अफ्रिका, श्रीलङ्का र बङ्गलादेशलाई पनि सजिलो छैन, कोही कसैसँग पनि नेपालले खेलेको छैन होइन। भले 14-10 वर्ष अगाडि खेले बङ्गलादेशसँग खेलेको थियो, तर सबै स्क्वाड परिवर्तन भइसकेको छ। हामीसँग खेल्न सोमपाल कामी छ, सो बङ्गलादेश पनि धेरै परिवर्तन भइसकेको छ। सो सबै हाम्रो लागि नयाँ हो, नेदरल्यान्ड एउटा पुरानो हो, तर फर्स्ट गेममै नेदरल्यान्ड धोबी हान्ने हो भने नेपालले त्यसपछिको बाटो सहज हुनसक्छ। सो यो त थियो हाम्रो नेपालले के के क्षेत्रमा कसरी उलटफेर गर्दैछ त वर्ल्ड कपमा। त्यसपछि अब कुरा गरौँ नेपालको क्याप्टेनको। क्याप्टेनले थोरै कमी देखिन्छ। जहाँसम्म लाग्छ क्याप्टेनको उमेर कम्ती भयो र अन्य क्याप्टेन त्यसो त यो वर्ल्ड कपकै सबैभन्दा कान्छो क्याप्टेन र विश्व रेकर्ड पनि राख्दैछन् कि वर्ल्ड कपमा सबैभन्दा कान्छो क्याप्टेनको रूपमा। त्यसले गर्दा नि हुनसक्छ उसले थोरै आफ्नो टिमको खेलाडीहरूलाई दबाबमा राख्नु अलिकति प्रेसर दिन सकिरहेको जस्तो लाग्दैन क्या। प्रत्येक खेलाडीलाई प्रेसर दिनु पऱ्यो कि एटिच्युड चाहिँ छैन क्या क्याप्टेनमा, त्यो थोरै एटिच्युड हुनु पऱ्यो क्याप्टेनमा कि मलाई तँबाट यो चाहियो, दाइ होस् या भाइ होस् या सिनियर होस्, म क्याप्टेन is captain. Ground छिरेपछि सोमपाललाई भने सोमपाल कामीलाई दाइ होइन, सोमपाल मलाई तँबाट विकेट चाहियो अथवा तँबाट रन दिनु भएन।
करणलाई हो भने करणलाई, करण दाई भने नि, भाइ भने नि करणबाट चाहियो। ए क्याप्टेन क्याप्टेन हुनु पऱ्यो। अनि अलिकति अलिकति एग्रेसिभ चाहिँ हुनुपर्छ क्याप्टेन, थोरै एटिच्युड चाहिँ हुनुपर्छ क्याप्टेनमा, जसले विदेशी अपोनेन्ट टिमलाई पनि दबाबमा राखेको छैन। त्यो चाहिँ थोरै ल्याक छ क्याप्टेनमा। अनि अर्को कुरा, नेपाली टिमले विगत हेर्ने भने ब्याटिङ लाइनमा एकदम सफल गरिरहेछ। को कसैको थाहा, ओपनिङ जोडी पनि अब को आउँछ थाहा छैन, यति धेरै सफल भइरहेछ कि को फर्स्ट डाउन, को सेकेन्ड डाउन, को थर्ड डाउन थाहा छैन क्या। यति थाहा छ, अन्तिममा ललित नारायण राजवंशी आउँछ पहिलो विकेटमा, सुरुमै आसिफ शेख र कुशल भुर्तेल आउँछ ओपनिङमा, बिचमा को कहाँ खेल्छ थाहा नै छैन। सो यसमा थोरै नेपालले होमवर्क गर्ने हुन त अब सायद अब यो अपोनेन्ट्सको लागि नेपालको स्ट्राटेजी पनि हुनसक्छ कि नेपालले कस्तो खेल्छ हामीले एक्ज्याक्ट नदेखाएको पनि हुनसक्छ, त्यसले पनि सो नेपालको स्ट्राटेजीको रूपमा बुझ्यौँ यसलाई। तर जे होस्, नेपालले यस्तो राम्रो पाएको छ, नेपालको क्रिकेट सङ्घ र नेपालको सरकारले राम्रो सहयोग गरेको छ र नेपाली खेलाडीहरूले मिहिनेत गरेको छ। हुन्छ नि, मिहिनेत गर्नेलाई भाग्यले साथ दिन्छ भन्छ, यस्तै हुनेवाला छ यो क्रिकेटमा। र नेपालले सबैलाई ठुल्ठुलो दुईवटा टिमलाई हरायो भने अनौठो नमाने हुन्छ, किनकि यो हुन्छ, किनकि यो T20 cricket हो र यो त्यहाँमाथि विश्वकप हो, जहाँ नेपालले देखाउनु छ र देखाउनै पर्छ। तपाईँहरूलाई छ विश्वास नेपाली क्रिकेटमाथि? मलाई त विश्वास छ। के गर्छ होला नेपाली क्रिकेटले? यो मध्ये कुन चाहिँ टेस्ट राष्ट्रलाई हराओस् र हराउँछ भन्ने तपाईँलाई लाग्छ? कमेन्टमा आफ्नो राय व्यक्त गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।